बैतडीमा जन्ती बोकेको बस दुर्घटना हुँदा बेहुलातर्फको परिवारका सदस्य र आफन्तसहित 13 जनाले ज्यान गुमाए। जिल्लाको पुर्चौडी नगरपालिका 7 भौनीबाट बेहुली लिएर घर फर्किने क्रममा सोही वडाको बडगाउँ मोडबाट सुप्र 02001 ख 1119 नम्बरको बस सडकबाट झण्डै 100 मिटर तल खसेर दुर्घटना भयो। दुर्घटनामा 34 घाइतेमध्ये गम्भीर रहेका 5 जनालाई थप उपचारका लागि कैलालीको धनगढीमा रिफर गरिएको छ। दुर्घटना लगत्तै फरार रहेका बसका चालक कञ्चनपुरको भीमदत्त नगरपालिका 7 हल्दुखालका 42 वर्षीय वीरेन्द्र बुढालाई प्रहरीले शुक्रबार बिहान नियन्त्रणमा लियो। चालक बुढाले घुम्तीमा कटिङ नपुगेपछि ब्याक गरी मोड कटाउन खोज्दा बस भिरबाट खस्न पुगेको बताए। प्रहरीले भने साँघुरो बाटो र ओभरलोडका कारण दुर्घटना भएको भनेको छ। उत्साहपूर्वक फर्किँदै गरेको जन्ती बस दुर्घटनामा 13 जनाको मृत्यु भएपछि वडामा सन्नाटा छाएको छ। यो दुर्घटना प्राविधिक रूपमा निर्माण गरिएको कमजोरी वा सडकको क्षमता धान्न नसक्ने सवारी चलाउन दिएको अनुमतिका कारण भएको भन्न सकिन्छ। त्यस्ता सडकमा सवारी साधन चलाउन अनुमति दिने अधिकारीहरू र सवारी चलाउने चालक दुवै यसका जिम्मेवार हुन्। तर यो एउटा उदाहरण हो। बिहिबार नै रौतहटमा 4 वर्षीय बालिकाको ज्यान जाने गरी भएको दुर्घटना भने बिल्कुल फरक छ। चुनावी अभियानमा रहेका उम्मेद्वारको सवारी साधनले ठक्कर दिएर लडेकी बालिकालाई क्रूर तरिकाले किचेर मारिनु लापरवाहीको पराकाष्ठा हो। यो दुर्घटना राष्ट्रिय स्वतन्त्र पार्टीबाट जिल्लाको क्षेत्र नम्बर 2 का उम्मेद्वार शेख सगीरको उन्माद र गैरजिम्मेवारीका कारणले भएको भन्न सकिन्छ। हुन त उनले आफू उक्त सवारी साधनमा नभएको दावी गरेका छन्, तर के दुर्घटनाको समयमा म सवारी साधनमा थिइनँ भन्दैमा उन्मुक्ति पाइन्छ? चुनावी उम्मेद्वारले प्रयोग गर्ने गरेको कारले ठक्कर दिँदा बालिकाको मृत्यु भएपछि अहिले सर्वत्र आलोचना भइरहेको छ। बिहिबार दिउँसो 2:30 बजे स्नात नगरपालिका वडा नम्बर 4 मठिया टोलमा बा 15 च 4244 नम्बरको कारले 4 वर्षकी अल्फा खातुनलाई ठक्कर मात्र दिएन, ठक्करबाट लडेकी उनलाई कुल्चेर मारिदियो। प्रत्यक्षदर्शीहरूले दुर्घटना भएको समयमा गाडीमा रासपाको उम्मेद्वारको तस्बिर रहेको स्टिकर र रासपाको झण्डा रहेको बताएका छन्। दुर्घटनापछि भने झण्डा हटाएर लट्ठी मात्र राखिएको थियो। सामाजिक सञ्जालमा सार्वजनिक भएको दुर्घटनाको भिडियोमा बालिका अल्फा खातुनले बाटो काट्न खोजेको देखिन्छ। सानो सडकमा कारको गति पनि धेरै नभएको देखिन्छ। गाडीको अघिल्लो भागले ठक्कर दिएपछि ढलेकी बालिकालाई पछाडिको पाङ्राले पनि किचेको फुटेजमा देख्न सकिन्छ। त्यसपछि आसपासका स्थानीय तत्कालै जम्मा भएको सीसीटीभी फुटेजमा देखिएको छ। दुर्घटनापछि चालक र आफन्तले बालिकालाई गाडीमा राखेर गौरसिटी अस्पतालमा पुर्याएका थिए, तर बालिकाको ज्यान गएपछि भने चालक त्यहाँबाट मोबाइल स्विच अफ गरेर फरार भएका थिए। चालक परोहा नगरपालिका घर भएका 27 वर्षीय शेख मुस्ताक हुन्। उनलाई प्रहरीले बिहिबार नै नियन्त्रणमा लिइसकेको छ। चालक आफूले बालिकाले बाटो काट्दै गरेको नदेखेको बयान दिएका छन् भने त्यस क्षेत्रको उम्मेद्वार रहेका शेख सगीरले आफू गाडीमा नभएको बताएका छन्। तर के त्यति बताउँदैमा जिम्मेवारी पूरा हुन्छ? रासपा सिंहको पार्टीले आफ्ना उम्मेद्वारको गाडीबाट मानिसको ज्यान लिँदासम्म जवाबदेही हुनु पर्दैन? दुर्घटनाको जिम्मेवारी कसले लिने? हुन त राजनीतिक दलका नेता नै सवार रहेको गाडीले केही समय अघि मात्रै पनि एउटी बालिकालाई ठक्कर दिएर भागेको थियो। तत्कालीन सत्ता प्रमुख रहेको नेकपा एमालेको विधान महाधिवेशन स्थल गोदावरी जाने क्रममा कोशी प्रदेशका आर्थिक मामिला मन्त्री रामबहादुर मगर चढेको गाडीले ललितपुरको हरिसिद्धिमा बालिकालाई ठक्कर दिएर पनि हुइकिएर गयो। भदौ 21 गते भएको उक्त घटनाको सर्वत्र आलोचना भयो। स्थानीयहरूले सडक अवरुद्ध गरे र कार्यक्रम आयोजक रहेको एमाले चित्त बुझ्दो जवाफ दिन्छ भन्ने अपेक्षा गरे, तर देशको प्रधानमन्त्री रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले नै मन्त्री मगरको बचाउ गर्दै दुर्घटनामा परेकी बालिकाको गल्ती औल्याए। भदौ 23 र 24 गतेको जेनजी विद्रोहलाई यो घटनाले थप बल पुर्यायो। जनता सामाजिक सञ्जालको प्रतिबन्धका कारणले आक्रोशित रहेका बेला भएको उक्त घटना र प्रधानमन्त्रीको गैर जिम्मेवार जवाफले भदौ 24 गते देश जल्ने अवस्थासम्म पुग्यो। यस्ता दुर्घटनामा राजनीतिक दलहरू नै किन मुछिन्छन्? त्यसपछिको जिम्मेवारी किन लिँदैनन्? के शक्तिको उन्मादमा जनताको ज्यान लिन पाइन्छ? देशले खोजिरहेको जवाबदेहिता हो। नेपाल नेटवर्क टेलिभिजनका लागि अपेक्षा तिमिल्सेनाको रिपोर्ट।